हेलो, गुड मर्निङ टिकटकका फ्रेन्डहरूलाई है। आज मेरो छोरीलाई अमेरिका सामानहरू पठाउँदैछु। यो मुलाको अचार हो होइन। मान्छेले सामान मगाउँछन्, कति कसरी मगाउँछ, डाइरेक्ट अचार मात्र मगाउँछ कि क्वान्टिटी मिलाएर पठाउनुपर्छ। यो मुलाको अचार हो मैले बनाएको। मेरो छोरीले अचार खानु मन लाग्यो मम्मी मुलाको भन्यो भने यो टिमुरको छोप हो मैले बनाएको होइन। अनि यो चाहिँ तिलको अचार, नुन खुर्सानी तिलको अचार आलुदम खाना नि हुन्छ, मोमोमा मोमोको अचार बनाएर खाना नि हुन्छ होइन। यो डल्ले खुर्सानीको यो अचार होइन। अनि मैले यो अचारहरू सबै, अनि यो गुन्द्रुक भटमासको अचार है। अनि मान्छेले अचार मगाउँछ नि, एउटा मात्र मगाएर हुँदैन, यसलाई क्वान्टिटी मिलाउनु पर्छ। यो डल्ले खुर्सानीको अचार यो पनि हालिदिन लागेको छु मेरो छोरीलाई। यो मैले बनाउने अर्को टिमुरको छोप, यो आलु ससेस आलु बोइल गरेर खाँदा नि हुन्छ। अनि यो क्वान्टिटी मिलाउनलाई यो छुर्पी मेरो छोरीलाई एकदम मनपर्ने छुर्पी है। अनि यो मासको दाल, सिमीको दाल, यो फेरि बागलुङको एउटा महाराजगञ्ज चक्र जुन देख्ने र अर्ग्यानिक सामान पाउने रहेछ बागलुङ, बेनी, कुस्मा, पोखराको सबै सामान पाउने रहेछ। मैले हिजो त्यहाँबाट ल्याएँ। थोरै हालेँ भन्नु होला होइन, क्वान्टिटी पुर्याउन, वेट पुर्याउनलाई थोरै थोरै ल्याएँ। फेरि एकजनाले कति नै खान्छ र। अनि त्यो जिम्मु, यो टिमुर पेट ढुस्सो हुँदाखेरि कोही कोही बेला खाना हुन्छ भने किनिदिएको। यो बिरी नुन के मैले हिजो अब कोही कोही बेला ग्यास्ट्रिक हुँदा खाना हुन्छ भनेर लिएर आएँ होइन। यस्तो गरेर मैले क्वान्टिटी पुर्याएँ। पुस्तकारीहरू के यो यसरी क्वान्टिटी पुर्याउनु पर्छ है। यो अचार पाउहरू पठाइदिनु मम्मी भने यो क्यान्डीमा यो अमिलो गुलियो खालको र अमिलो पिरो खालको क्यान्डीहरू दुई प्याकेट त्यसो ल्याएँ। लाखामारीहरू सबै ल्याएर, यो लाखामारी होइन, सबै ल्याएर क्वान्टिटी पुर्याउनु पर्छ। अनि दिने पो अनि यसरी आउँछ सामान। अनि वाइवाई चाउचाउ, मम्मी मलाई नेपालको वाइवाई चाउचाउ कस्तो मलाई यो चाहिँ यो मसला चाहिँ मैले चटपटी मसला बनाइदिएको, एकदम मनपर्छ। अनि यो सेम्बुको अचार के एकदम मन पराउने। अस्ति नि पठाइदिएको यही अचार नपुग्छ। मान्छेहरूले फेरि के भनेपछि सामान लानु मन छैन भने बरु यतै भनिदिनु, त्यो सामान फर्केर हामीले ल्याउँछ नि त। अब मान्छेले कस्तो गर्छ नि, सामान अस्ति पठाएको सामानहरू तिनवटा अङ्खोरा किनेको थिएँ, मलाई यस्तो रहर लागेको पूजाको अङ्खोरा दुईवटा पुगेछ। यो छोप पनि पठाइदिएको, यो छोप नपठाइदिनु उनको अर्को छोप लगाइदिएछ कि उसलाई एकदम मनपर्ने छोप। अनि यो तितौराहरू सबै यस्तो गरेर क्वान्टिटी मिलाउनु पर्छ। अनि मेरो छोरीले मम्मी सामान किन्ने पैसा पठाइदिन्छु, कुरियर गर्ने भन्दै थियो। अनि मैले पर्दैन, म आफै सक्छु नि, पहिला पहिला पो अब मैले व्यवहारले च्यापेको थिएँ, हामीलाई त सबैले व्यवहार ऋण तिर्दा तिर्दा ठिक्क थियो। अनि मेरो छोरीले पठाइदिन्थ्यो सामान पैसा किन्ने, अनि मैले मान्छेको हातमा पठाउँथेँ। अहिले त तेरो आमा नि कमाउने भएछ कि, अब त सक्छ नि, तेरो मम्मीले यति पठाउनु सक्दैन, तैँले कति लाख लाख पठाएर त ऋण तिरियो भने ऋण तिर्ने काम कति व्यवहार मिलाइदियो नि तँलाई मैले यति सामान पठाउनु सक्दैन भनेको। त्यही पनि उसको मनले नमानेको, पैसा छ त मम्मी तपाईँसँग भन्छ क्या। अनि किन नहुने, छ नि त, अहिले अलिअलि व्यापार छ, टिकटकलाई गर्दा कति राम्रो भएछ मलाई, घरमा बसी बसी व्यापार गर्न पाएँ, व्यापार मिलाउँदैछु। यही अचारहरू बेचेर नि मैले कति व्यापार मिलाउँदैछु, तँलाई पनि त्यति भार पार्दैन सकेसम्म भनेर मैले कति गरेँ। अनि त्यो पनि मेरो छोरी नमान्ने के, होइन त्यसरी म तँलाई सामानै पठाउँदिनँ, तैँले कुरियर खर्च सामानको पैसा पठाउँछ, म सामानै पठाउँदैन भनेर भनेँ। अनि बल्ल माने, न त मान्दै नमाने कि। अनि त्यही भएर आज जो मान्छेले पनि होइन सामान लानु मन छैन भने बरु पहिल्यै भनिदिनु, त्यहाँ लैसकेर आफ्नो ठाउँमा लगेर नलैदिँदा कस्तो चित्त दुख्ने रहेछ। अस्ति नै एकजना दाइ चिनेकै दाइ थियो, एकै ठाउँ पुग्ने ठाउँमा नि मैले दुई प्याकेट 2 PM र एक प्याकेट वाइवाई चाउचाउ लगेँ। लास्टमा मेरो छोरीको हातमा त बल्ल 12वटा वाइवाई परेछ होइन। अनि नलानु थियो भने त मलाई यतै फर्काइदिएको भए नि हुन्थ्यो नि त होइन। अस्ति पनि त्यस्तै भयो, चित्त दुख्यो, बरु लान्न भने लाएन भनिदिनु भयो हुन्थ्यो है। अनि यस्तो गरेर सबै क्वान्टिटी मिलाएर पठाउँछु। पठाउने बेलामा यो गुन्द्रुक पनि मेरो छोरीलाई एकदम मनपर्ने, अनि मम्मी गुन्द्रुक नै खानु मन लाग्छ भने अनि मैले यस्तो गरेर क्वान्टिटी मिलाएर पठाउने क्या। यसरी पठाए पो तपाईँहरूलाई खानु मन लागेको सामानहरू आउँछ। अरू सामानहरू तपाईँको मम्मीहरूलाई, कसलाई, तपाईँको परिवारलाई मगाउनु। अनि अचार सबै यसरी मिलाएर म हालिदिन्छु, हाल्दा त तपाईँहरूलाई सामान पुग्छ। मैले चाहिँ यो टिमुरको छोप हो, अनि मैले चाहिँ मासुको रिस्क लिएन क्या, यो पनि टिमुरको छोप मैले बनाएको, रिस्क लिएन। यसो यसो खाने गरी भेजहरूमा मात्र बनाएँ। अनि यस्तो यस्तो गरेँ, यो डल्ले नि मैले बनाएको, मैले मासु हालिनँ, यो तिलको छोप है, मासु हालिनँ। यो डल्ले खुर्सानी मम्मी मैले मसला मोलेको खान मन छ भनेर भन्यो। अनि मैले सबै मिलाएर आज मेरो छोरीलाई अमेरिका पठाउँदैछु, अमेरिका न्युयोर्कमा मेरो छोरी प्रिटिसा गुरुङलाई होइन। आज मेरो छोरीले रमाएर खान्छ होला, मम्मी नेपाली वाइवाई कस्तो खानु मन छ। छुर्पी पनि एकदम मन पराउँछ कि, छुर्पी पनि, छुर्पी मन पराउने। अब यो छुर्पीलाई नन स्टप खान्छ, दाँत बाँध्न पर्छ मम्मी भने सब फेरि छुर्पीदेखि नै मान्दैन मनले। अनि यस्तो गरेर मैले क्वान्टिटी पुर्याउने कि सामानहरू जिम्मु सबै हाल्दैछु। अब सबै हालेँ, अब हामीले नेपालीहरूले खाने टिपिकल यो टिमुरको छोपहरू। अनि उसले एकदम मन पराउने कि टिमुरको छोप यस्तो गरेर ल आउनु होला। यस्तो गरी सामान तपाईँहरूले अर्डर गर्दा सबै सामानहरू घरबाट माइत ल्याएर मलाई छोडिदिनु, कुरियर गर्दा म यता त अचारहरू सबै प्याकिङ गरेर पठाइदिन्छु। त्यो हो के कुरा। तपाईँहरूलाई जति भने नि हुँदैन। अस्ट्रेलिया, जापान, अमेरिका जुन ठाउँमा पनि यस्तो गरी पठाउनुपर्छ है। हिजो गएको थिएँ न्यु रोड गेटकै मनपर्छ, फेरि अरू ठाउँमा आँखा लाग्दैन गुटपाक पुस्तकारीहरूलाई। टिटौरा पाउहरू पनि त्यहीँबाट ल्याएँ, लाखामारी पनि त्यहीँको मिठो लाग्ने। Have a good day सबैलाई। मेरो छोरीलाई यो सधैँ छ यो अचार आज मेरो छोरीले मेरो हातबाट खाने भयो, कति मिठो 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 गरेर है मेरो छोरीले। ल, have a good day.